सम्पूर्ण नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कमा आइपुगेको छु। संस्कृति पार्कको यो फ्लोर ब्रिज माथिको दृश्य यो दर्शक महानुभाव। अघिल्लो वर्ष जतिको त यो फुलेन, यसपालि अत्याधिक पानी परेको कारणले गर्दा र पनि यसपालि पनि राम्रो फुलेछ यो बैगनबेली। तर यसलाई चाहिँ ट्रिम नगरेको कारणले गर्दा अलिकति राम्रो फुलेन, एक्स्ट्रा माथि हाँगाहरू बढी आएर। यहाँ फोटो खिच्नेहरूको यति अत्याधिक भिड छ यहाँनिर। यहाँ यो चाहिँ कम्पाउन्डभन्दा बाहिर पऱ्यो, यहाँ बाहिरको चाहिँ टिकट काट्नु परेन। यहाँनिर चाहिँ हाम्रो 2 नम्बर काउन्टर पऱ्यो, यो चाहिँ संस्कृति पार्कको काउन्टर नम्बर 2। र यो गेट निर्माण गरेको चाहिँ हाम्रो स्वर्गीय अर्चन राई उहाँको फ्यामिलीबाट। र यहाँ अहिले म चाहिँ 2 नम्बर गेटबाट छिर्दैछु। यहाँ टिकट काट्नेको निकै भिड छ। आज निकै दिनमा आएको, आज यति धेरै आन्तरिक पर्यटकहरूको यहाँनिर भिड देख्न सकिन्छ। यता यहाँनिर यो टिकट काट्ने ठाउँ, निस्कने, पारीबाट काट्न सकिन्छ, वारीबाट पनि काट्न सकिन्छ, दुईतिरबाट काटेर छिर्न र निस्कन सकिन्छ। ल त्यहाँ देखिराख्नु भएको छ यति धेरै भिड अहिले। यो फेसिन हलमा फोटो खिच्नको लागि लाइन लागिराख्नु भएको छ यहाँ। यो यति धेरै वृद्धहरू पनि आइराख्नु भएको छ लट्ठी टेक्दै। वृद्धहरूको लागि चाहिँ एकदम टिकट फ्री छ भने युवाहरूको लागि चाहिँ पैसा लाग्छ। यहाँनिर फेसिन हल, यो संस्कृति पार्कमा आएर यहाँ जस फोटो नखिची नजाने कम्ती नै हुनुहुन्छ। यो फेसिन हलमा फोटो खिच्नको लागि यहाँ लाइन लाग्नुपर्ने अवस्था छ यहाँनिर। आज माघे सक्रान्तिको सार्वजनिक छुट्टीको बिदाको दिन आन्तरिक पर्यटकहरूको निकै भिड छ। यहाँ मेथेरीको पारी पाखैभरि आज आन्तरिक पर्यटक हुनुहुन्छ। एसटिएस रक गार्डनमा पारी भित्तापट्टि पर्यटकहरू घुमिराख्नु देख्नुभएको छ। घमाइलो घाम छ, तराई चिसिरहेको बेला धरानमा भने शीतल अनुभूति, न्यानो अनुभूति भएको छ। त्यो भएर नि आज छुट्टीको दिन भएर पनि धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। 4 बज्न लाग्यो, अझै पनि आन्तरिक पर्यटकहरूको सङ्ख्या घटेको छैन, बढिरहेछ। यहाँ साना साना नानीहरू यसरी आएर यहाँ अर्को सम्पन्नको फोटो हेरिराख्नु भएको छ नानीहरूले। यहाँ यो फोटो चाहिँ बेचेर चाहिँ यो चाहिँ फन्ड राइज गरेर काहीँ न काहीँ एउटा सामाजिक काममा लगानी गर्ने, लगाउने योजना छ उहाँहरूको। त्यसै चिल्ड्रेन पार्कमा अहिले बच्चाहरू खेलिरहेको दृश्य यहाँ देखिराख्नु भएको छ। अनि माथि धरान लेखेको ठाउँमा पनि फोटो भिडियो बनाउने त्यत्तिकै यहाँ देखिराख्नु भएको छ। यहाँ हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेछ र यो राष्ट्रिय झन्डा चाहिँ हाम्रो विशाल राई धरान 15 निवासी भाइले फेरि दिनुभएको यो झन्डा अहिले मजाले फरफराइरहेछ, नयाँ छ। यहाँ झाँक्री दहको माछाहरू निकै ठुल्ठुलो भएछ। यो झार चाहिँ सबै खाइसकेछ। ल आज सङ्क्रान्तिमा जरा खाँदै रहेछ है हाम्रो माछाले पनि, तरुल खाइसकेछ। ल सबै खाइ पो सकेछ। ल ओहो, ल रोजहरू अलिअलि फुल्न थाल्यो हाम्रो रोज गार्डनमा।
यसपालि त्यति फुलेको छैन, तर आंशिक रूपमा फुल्न थालेछ रोजहरू पनि। ल बाहिरपट्टि पनि यति धेरै आन्तरिक पर्यटकहरू घुमिराख्नु भएको छ भने यो चाहिँ हाम्रो झाँक्रीदह माथिको गार्डन। ल यो चाहिँ अहिले श्रम संस्कृति पार्कको प्रवेशद्वार, टिकट काउन्टर नम्बर 1 को दृश्य यो। यसरी अहिले चाहिँ दुईजना यहाँनिर स्टाफहरू हुनुहुन्छ, त्यही भएर दुईजनाले मजाले हिसाब गरेर चेक गरेर यसरी छिर्ने चलन छ, नत्र भने विगतमा चाहिँ वारवाती छिर्ने चलन थियो, एकजनाले भ्याउनु सक्दैन थियो। ल बचाउने चाहिँ होइन खास यो च्याप्टुङ, तर यहाँ अहिले धेरैले प्र्याक्टिस गर्छन् यहाँ, तर यो बस्ने खालको चाहिँ होइन। ल बगान बेली फुलेर ल रातै भएको छ यो, तर अघिल्लो वर्ष जतिको बगान बेली यसपालि त्यति फुलेन यहाँनिर। यो चाहिँ बगान बेली लाइन। ल यहाँ देखिरहनु छ यहाँ। नमस्कार, को आउनुभयो?
परिवारै।
ए परिवारै घुम्न आउनु भएको छ। ल ल हुन्छ।
हजुर, ल है सर।
ल यहाँ चाहिँ याक्थुम पार्टी सोम चौतारी र यहाँको भिड देखिराख्नु भएको छ यहाँनिर। अत्यन्त दर्शक महानुभाव, यो सोम चौतारीमा अहिले देखिएको भिड यहाँ आज सङ्क्रान्ति, माघे सङ्क्रान्तिको छुट्टीको दिन आज निकै भिडभाड छ, नत्र पनि यहाँ शनिबार मात्रै प्राय भिड हुन्छ। यहाँ आज चाहिँ अत्यधिक यहाँ भिड देखिरहनु भएको छ। यहाँ माथि सुमधुर स्वरमा गीत बजिरहेछ। आदरणीय दर्शक महानुभावहरू, यसरी वृद्धहरू आउनुहुन्छ र आफूले डोनेसन गरेको शिलालेखमा घुमी घुमी हेर्नुहुन्छ उहाँहरू आफ्ना डोनेसन कहाँ गरेको छु भनेर। त्यही हेर्नको लागि धेरैजना आउनुहुन्छ यो गोर्खा चौतारीमा विशेष गरी भने अन्यहरू पनि आउनुहुन्छ। बस्नको लागि सुविधा छ यहाँनिर, आनन्दले बस्न सकिन्छ पारिलो घाममा। अहिले गोर्खा चौतारीमा देखिएको दृश्य यो चाहिँ। यहाँबाट हिँड्नु न त ल, यहाँबाट हिँड्दाखेरि त कराउनुहुन्छ नि फेरि, यहाँ पुलिसले कराउनुहुन्छ नि फेरि।
यो चाहिँ गोर्खा मिनी चौतारी। यहाँ पनि यसरी मजाले बस्ने ठाउँ यसरी बनाइदिएको छ यहाँनिर। यहाँ तपाईँहरू आएर बस्न सक्नुहुनेछ। यो गोर्खा चौतारी निर्माण गरिसके पछाडि आन्तरिक पर्यटकहरूको लागि थप आकर्षण बनेको छ भने नगरलाई धन एउटा थप स्रोत पनि बनेको छ। नगरलाई यस कारणले गर्दा धेरै आन्तरिक पर्यटकहरू हेर्न आउनुहुन्छ। आउँदाखेरि नगरलाई थप स्रोत बनेको छ दर्शक महानुभावहरू यहाँनिर। ल, मिनी चौतारी निर्माणको लागि सहयोगी दाताहरूको यहाँ नामावली देख्न सकिन्छ। यहाँनिर चाहिँ इन्डिया गोर्खा इन्डियन आर्मीका गोर्खा महिला समूहबाट यो निर्मित गोर्खा मिनी चौतारी। र धरान क्षेत्रमा अहिले बेलुकाको यो चहलपहल, आन्तरिक पर्यटकको चहलपहल यहाँ देख्न सकिन्छ। अहिले फुलहरू फुलिरहेछ। फुलहरूको कारणले गर्दा नि अहिले पार्क रमाइलो भएको छ। यहाँ बनेका सुन्दर संरचनाहरूले त्यत्तिकै रमाइलो छ भने थियो भने अझ यहाँ फुलेका फुलहरूको कारणले गर्दाखेरि पार्क झनै सुन्दर बनेको छ र सुन्दर पार्क घुम्न हेर्न आउने पर्यटकहरूको हरेक दिन यसरी नै चहलपहल भइ नै रहन्छ। वर्षौँ भइसक्यो, 2 वर्षभन्दा बढी भइसक्यो, यत्तिकै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। करोडौँ रुपियाँ हामीलाई स्रोत बनाइदिनु भएको छ नगरको लागि। धन्य छ आन्तरिक पर्यटकहरू सबैलाई र विशेष गरी श्रमदाताज्यूहरूलाई र हाम्रा दाताहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्क यति सुन्दर बनेको छ। अब म यो नम्बरी हटबाट सिधै माथि लाबुङ भ्यू पोइन्ट केदेम चौतारीतिर लाँदैछु तपाईँहरूलाई। अहिले सुक्खा छ, भोलि चाहिँ पानी आउँदाखेरि चाहिँ निकै राम्रो दृश्य देखिन्छ यहाँनिर पनि। ल, यहाँ पातहरू चाहिँ अलिकति सरसफाइ पुगेको छैन भनेर निकैजनाले भन्नुभएको थियो। साँच्चै नै यहाँ सरसफाइ अलिकति पुगिरहेको रहेनछ, किनभने पात झर्ने सिजन पनि भयो अहिले यति बेला। त्यसो भएको हुनाले अब सरसफाइ गर्नको लागि निकै सकस हुने यहाँ देखिँदैछ। यहाँ गोर्खा चौतारी माथिबाट हेर्दाखेरिको के लाबुङ भ्यू पोइन्टबाट देखिएको दृश्य यो। ल, लाबुङ भ्यू पोइन्टमा आएर यहाँबाट यसरी दृश्य अवलोकन गर्नुको लागि यो एकदम उपयुक्त ठाउँ छ। चौतारीभन्दा केही माथिको भाग यो। ल, आज आउनुभएको आन्तरिक पर्यटकहरू यो बिहानैदेखिको लगभग 7 बजीदेखि हाम्रो पार्क खुल्ला हुन्छ भने 7 बजीदेखिको दिनैभरि यत्तिकै आउने जाने आवतजावत अत्याधिक छ। अब नयाँ वर्ष लाग्दैछ, नयाँ वर्षमा झन् अत्याधिक आन्तरिक पर्यटकको यहाँ भिड हुनेछ। तर हामीसँग प्रशस्त पूर्वाधार भएको कारणले गर्दाखेरि अघिल्लो वर्षको नयाँ वर्षभन्दा यसपालि हामीलाई निकै सहज हुन्छ, किनकि अघिल्लो वर्ष बाटोमा बसेर बस्नु परेको थियो भने यसपालि भने थुप्रै संरचना निर्माण भएको छ हाम्रो।
त्यो दर्शक महानुभावहरू, अहिले म धेरै लामो समय पछाडि मौनता क्षेत्र आएको छु। मौनता क्षेत्रको अहिलेको दृश्य यहाँ देखिरहनु भएको छ। पात पतिङ्गरले अलिक ढाकिरहेको छ यहाँ सरसफाइ र यहाँ पानीहरू के के कम ड्राई भइसकेको छ। यता दुबोतिर पनि पानी लगाइएको छैन रहेछ, एकदम सुक्खा हुन थालेछ। यहाँ देखिरहनु भएको छ सुक्खा फोहोर मैला अलिकति भइरहेको अवस्था सरसफाइ, किनभने म धेरै लामो समयदेखि त आएको छुइनँ र पहिला जस्तो यहाँनिर आएर म सरसफाइ पनि गर्न भ्याएको छुइनँ आफ्नै काम व्यस्तताले गर्दाखेरि। र विशेष गरी हाम्रो युमा दिदीलाई, नेत्रकला दिदीलाई धेरै धेरै धन्यवाद तपाईँको सहयोगको लागि। र यहाँनिर यो बुद्धको पनि अलिकति मेन्टेनेन्स गर्नुपर्ने, अलिकति यो मेन्टेनेन्सको काम भएको छैन। र यहाँनिर भेटीहरू पनि छ, यो भेटीलाई पनि एकीकृत गर्न सक्यो भने राम्रो हुन्थ्यो। अरू बेला के हुँदैछ यहाँको, अहिले पनि म यो उठाएर लगेर म काउन्टरमा 2 नम्बर काउन्टरमा यो म दिनेछु। कमसेकम माछालाई चारो पनि हुन्छ, न त फेरि यहाँ अरू कसैले केटाकेटीहरूले झिकेर लानु सक्छ नि यस्तोहरू। यसलाई पनि व्यवस्थापन गर्नु छ भने थप एउटा स्रोत हो। टिकटबाट त आइ नै रहेछ, यस्तोबाट पनि आउनु सक्छ। निकै फोहोरहरू भइसकेको छ, माथि पनि सफा गर्नुपर्ने। पानीको स्रोतहरूमा पनि एकदम मैला भइसकेको छ। ल ओहो, निकै मैला भइसकेको छ, यसलाई सफा गर्नु। अन्त दर्शक महानुभावहरू, अहिले यो आयो गोर्खामा फोटो खिच्नेको यहाँनिर ताँत देख्न सक्नुहुनेछ। यहाँ यो चाहिँ हाम्रो शैलेश अधिकारीज्यूले निर्माण गरिदिनु भएको आयो गोर्खा। यो पनि मेन्टेनेन्सको अभावमा खण्डहर भइसकेछ। ल यहाँ देखिरहनु भएको छ। साँझको समयमा मितेरी पुलमा आन्तरिक पर्यटकहरू फोटो खिचिराख्नु भएको छ भने आज फाउन्टेन चाहिँ चलाएको छैन, के कारणले हो। मितेरी पुलमा पनि आन्तरिक पर्यटकहरू यहाँनिर देखिराख्नु भएको छ साँझको समय। आदरणीय दर्शक महानुभावहरू, श्रम सस्कृति पार्कको धेरै लामो समय पछाडिको मैले दृश्यहरू आज तपाईँहरूलाई देखाउँदैछु। कहाँबाट हेर्नु भइरहेछ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल यहाँ जाम भइरहेछ यहाँनिर यसरी, साथै सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको विशेष मेरो श्रम सस्कृति पार्कको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।